A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको पछिल्लो कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 76,51,000 नाग्यो भने मृतकको संख्या 1,15,950 पुग्यो। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 85,20,000 नाग्यो भने मृतकको संख्या 2,26,149 पुग्यो। हिन्दू धर्मावलम्बीको महान चाड बडा दशैंको आज पाँचौं दिन दुर्गा भवानीका 9 रूपमध्ये पाँचौं रूप स्कन्द माता भगवतीको पूजाआजा गरी मनाइँदै। कोरोना उपचारको सम्बन्धमा भ्रम फैलाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितहरूको संख्या 16,000 भन्दा बढी भएपछि टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 5 देखि 7 जनासम्म नयाँ बिरामी सघन उपचार कक्ष आइसियुमा भर्ना हुँदै। बागमती र गण्डकी प्रदेश सरकारले कोरोना संक्रमितको निशुल्क उपचारलाई निरन्तरता दिने। आफन्त नेपाल भन्ने संस्थाले भारतीय प्रहरीको समन्वयमा भारतको गजियाबादमा अलपत्र परेका 18 जना नेपाली बालकलाई उद्धार गरी नेपाल फर्काइयो। पछिल्लो समय निरन्तर सुधारको क्रममा रहेको वाणिज्य बैंकहरूले एक साताको अवधिमै 69 अर्ब रुपैयाँले कर्जा प्रवाह र निक्षेप सङ्कलन 71 अर्बले बढ्यो। प्रहरी दमनको विरोधमा भएको प्रदर्शनमा प्रहरीले हानेको गोली लागेर झन्डै 20 जनाको ज्यान गएको र 50 जना घाइते भएपछि नाइजेरियाको सबैभन्दा ठूलो सहर लागोसमा अनिश्चितकालका लागि कर्फ्यू लगाइयो। पाकिस्तानले लोकप्रिय भिडियो सेयरिङ एप टिकटकमाथि लगाएको प्रतिबन्ध हटायो। ब्राजिल सरकारले कोरोना भाइरस विरुद्धको चिनिया खोपको प्रयोग गर्ने निर्णय गर्यो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 4,10,50,000 नाग्यो भने 11,29,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।